एउटा गाउँमा एकजना दानवीर मुखिया थिए। असहायहरूका मद्दत गर्न ऊ जहिले तत्पर रहन्थे। आफूले खानै लागेका गाँससम्म कुनै भोकाएकालाई दिएर बरु ऊ खुसी हुने गर्थे। ठन्डाको मौसममा आफ्नो गरम लुगा अरू जाडोले ठेल्याउनै लागेकालाई ओढाइदिने गर्थे। यहाँसम्म कि बर्सातको समयमा आफ्नो छाता पनि भिजेर हिँड्दै गरेकालाई "लौ, यो छाता ओढ" भन्दै दिने गर्थे। एक दिन मुखियाको घरमा आगलागी भयो। दिउँसो घरमा वृद्ध आमा र गोठालो केटो मात्रै थिए। आमा धन्न 4 दिनको नयाँ बाछीलाई माया गर्न भनी ग्वालीतिर गएकी थिइन्। गोठालो केटो पनि हजुरआमा लड्छिन् होली भनेर उतै ग्वालीतिरै गएका थिए। सानो भाइ पनि आमा र गोठालो केटोलाई पछ्याउँदै उतै गएको थियो। मुखियानीले माया गरेर पालेको बिरालोलाई हजुरआमाले सानो भाइ भनेर बोलाउने गर्थे। हजुरआमाले सानो भाइ भनेर बोलाउँदा बिरालोले पनि कुरा बुझे झैँ म्याउ म्याउ गर्दै छेउमा आएर बस्ने गर्थे। घरभित्र डालोभरि मकै, कोदो, फापर, गहुँ अनि भकारी भरिभरि धान, चामल थन्काएर राखेका थिए। सागसब्जीको बिउ आउने अर्को बर्खालाई भनी अलग अलग पोको बनाएर भान्सा कोठाको बाहिरपट्टिको ताकमा साना साना ढाकीमा हालेर सुरक्षित राखेका थिए। 1500 जस्तो रुपियाँ, चान्चुने यस्तै 500 पुग्ने ढकी पैसा, मुखियानीको नौगेडी अनि दुईवटा आठानी भरको औँठी, आमाको नाकको फुली, कानको ढुङ्ग्री, 2 तोलाको तिलहरी, मुखिया आफैले कहिलेकाहीँ बडा हाकिमहरूकातिर भोजमा बोलाएको बेला लगाउने भनी सिलाएका तीन जोडी अस्कोट प्यान्ट, सेतो, निलो र फुस्रो रङको लामो बाहुला भएको कमिज, अलिक महँगोमा किनेको दौरा सुरुवाल, अस्तिकै महिनामा किनेको एक जोडी ढाका टोपी, अरू सरसामानहरू सब जलेर खरानी भयो। पल्लो गाउँको माइला बाजेको नातिको भात खुवाइमा जान भनी मुखियानी बिहानै घरबाट निस्केकी थिइन्। मुखियानीको फुपूकी छोरी माइला बाजेको जेठी बुहारी हुन्। यही नाताले गर्दा आफ्नी भदैनीको देवरको नानीको भात खुवाइमा मुखियानी भ्याइ नभ्याइ पनि गएकी थिइन्। गाउँको खानेपानीको समस्यालाई हल गर्न केही ऋण पाउलान् कि भन्ने आश लिएर मुखिया सहरतिर झरेका थिए। तेल चामलको पसलमा साउजी भेट्ने अनि एउटा पर्चा चाहिँ साउजीको दोकानमा बन्धकी राख्ने, त्यही रकमबाट पल्लो गाउँको माथि डाँडादेखि बगेर आएको खोलाबाट पानी तानेर ल्याउने, गाउँमा एउटा ठुलो पानीको ट्याङ्की बनाएर सबको घर घर पिउने पानी पुर्याउने भनेर विचार बनाउँदै जमिनको पर्चा जति जम्मै एउटा झोलामा हालेर लगेका थिए। उनले त्यति फराकिलो मन राखेर घरदेखि नगएको भए आफ्नो पुर्खेली जमिनको पर्चा जति जम्मै जलेर खरानी भइसक्थे। भोलिपल्ट दिउँसो 2 बजीतिर मुखियालाई खोज्दै गोठालो केटो डम्बर काइँलाको खाजा पसलमा पुगे। "काका, हिजो यहाँ तपाईँकोमा हाम्रो मालिक आउनु भएन?" डम्बर काइँला सब्जी पकाउँदै थिए। त्यसै पनि कान कम्ती सुन्ने मान्छे, त्यही माथि हिमालचुली पल्लोपट्टि दुम्सीका फ्याकुक्रुक, पिरा दिने दस्तुर छैन बस्छ टाक्रा टुक्रुक भन्ने गीत बजिरहेको थियो रेडियो नेपालमा। आफ्नै गाउँको मान्छे भएकोले गर्दा उसलाई मुखियाको गोठालो केटोले राम्ररी चिन्दछ। काका भन्दै उसको अगाडि उभिँदा मात्रै उसले गोठालो केटोलाई देखे। ए, नयने पो रहेछ, कहाँ गएको तँ चाहिँ भन्दै छक्क परेर हेरे। अनि उत्तरको जवाब पर्खिँदै काटिसकेको एक गोल साग त्यतिकै पक्रेर उभिरहे। काका, हाम्रो मालिकलाई देख्नु भएन तपाईँले भनेको। काँक्रा के भन्छ यो? हेत्तेरी, हाम्रो गाउँको मुखिया हौ विष्णुमानजी, विष्णुमानजी। ए अँ, किन अनि? अहिले अहिले त गएको यहाँबाट, साउजीसित आएको थियो त। कहाँ गयो त अनि? मलाई के थाहा? किन खोजेको तैँले चाहिँ? यसको चाहिँ काम छैन रहेछ, बजार डुल्ने जुक्ति यसको। चिया खान्छस्? हेट, के को चिया न स्या भन्दै गोठालो केटो मुखियालाई खोज्न बजारको सबै ठाउँ खोज्नु पर्यो भनेर मनमा नै सोच्दै त्यहाँबाट हिँडे। चर्को घामले बजारको भुइँधरी तातेर आगो जल्छ जस्तो भइरहेको थियो। नयनले त्यो गर्मीमा मुखियालाई सबै पसलतिर गएर खोजे, तर कतै पनि भेटिएन। 3-4 दिनदेखि घाम अति नै चर्किएको थियो। अब कसो गर्नुपर्ने, कता खोज्नुपर्ने? भोक पनि लागिसक्यो। होस्, बरु पहिला खाजा खान्छु म। यसरी ऊ मनमा नै कुरा गर्छ अनि शेर्पा थुक्पा पसलतिर जान लाग्छ। त्यही पसलमा मुखिया अरू चारजना साथीहरूसित थुक्पा खाँदै थिए। बल्ल ढुक्क हुन्छ। उसले मुखियालाई टाढैबाट नमस्ते गरे। अरे, तँ चाहिँ कहाँबाट आइस? घरदेखि हजुर। तेरो भरमा घर छोडेर म यहाँ बजार आएको त, फेरि किन आइस त बजार? घरमा कति काम बितिसक्यो होला। आइज यता बस, के खान्छस् खाजा? त्यहाँ दाइलाई भनेर खा, के खान्छस् खा ल। म बिहानैदेखि हजुरलाई खोजेर बजार जम्मै खोतलिसकेँ। लु छिटो गर्नुहोस्, घर फिरौँ, नखाने खाजा म। हन, के भन्छ यो? हजुर जाउँ मालिक, घर जाउँ, लु छिटो। किन, के भयो भन्न? नयनले जम्मै कुरा मुखियालाई नभनी भएन। कुरा थाहा लागेपछि खाँदै गरेको खाजा त्यतिकै छोडेर मुखिया आफ्नो झोला भिर्दै पसलेलाई खाजाको पैसा दिएर गए। नयन पनि पछि पछि दगुरे। उनीहरू साँझ पख बल्ल घर पुगे। निकै अँध्यारो भइसकेकोले गर्दा मुखियाले केही राम्ररी देख्न पाएनन्। सबैले ढुक्कको सास फेर्छन्, मुखिया घरमा आइपुग्यो भनेर। रातभरि ऊ निदाउन सकेन। कहिले उज्यालो हुने भन्दै सोचेर रात काटे। हजुरआमालाई पनि आफ्नो छोराको चिन्ताले निद्रा नै आएन। मुखियानीले आफ्नो लोग्नेलाई केही भन्न सकिरहेकी थिइनन्। रातभरि कुकुर भुक्यो। आफ्नो मालिकको निराश अनुहार देखेर नयनलाई खाना खान पनि मन भएन। उसले दिनमा खाजा खाएको पनि थिएन।